आयोजक समिति अल समाज शान्ति बस्तीलाई यसरी विश्व ड्रग्स दिवस आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै म मेरो वक्तव्यमा समाज अनि ड्रग्ससित सम्बन्धित विषयहरूलाई यहाँ अगाडि राख्न चाहन्छु। र आज धेरै समय यसरी सिंगला कमानमा ड्रग्सको विषय लिएर फेरि पनि अगाडि आएर दुई शब्द बोल्ने मौका पाएँ। मौकाहरू धेरै अगाडि पनि ड्रग्सको विषयमा हामीले बोलेर उहाँहरूलाई हाम्रा गाउँ परिवार, हाम्रो समाजलाई हामीले अवगत गराएका थियौँ। र आज पनि धेरै दिन बादमा ड्रग्सकै विषय लिएर यहाँ यसरी उभिएर ड्रग्स सम्बन्धित विषय राख्दाखेरि धेरै दुःख लागेर आउँछ। र आज विश्व ड्रग्स दिवस, यसरी विश्व ड्रग्स दिवस सिंगला कमानमा मनाउनमा हामी कतै ढिलो त भएनौँ, यो सोच्ने विषय हो। किनभनेदेखि सहर बजारदेखि कमान बस्तीतिर छपछप्ती ड्रग्स बिक्री गर्ने अनि खानेहरू भइसकेपछि साह्रै ढिलो भएको महसुस लाग्यो। यसैले गर्दाखेरि ढिलै भए पनि यसरी शान्ति बस्तीका समाजहरूले अगाडि आएर अब ड्रग्स रोकथाम गर्नुपर्छ अनि ड्रग्सको विषयलाई लिएर हामीले हाम्रो सिंगलावासीलाई सचेत गराउनुपर्छ, हाम्रो सिंगलाका युवा भाइ बहिनीहरूलाई सचेत गराउनुपर्छ भन्ने जुन उहाँहरूले टेक लिएर अगाडि बढ्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ड्रग्स यस्तो चिज हो, हाम्रा भाइ बहिनीहरू नजानेर नै ड्रग्स खाइरहेका छन्। यो उहाँहरूको मनोरञ्जनको सोचले लिएको ड्रग्स अन्तमा गएर अस्पतालमा पीडादायक मृत्युसम्म पुग्छ। किनभने ड्रग्सको तिनटै हो, त्यो कुरा निश्चित हो। ड्रग्ससँग सम्बन्धित तिनवटा कुरा त्यो निश्चित हो, एउटा जेल, अर्को सेल्टर अनि अन्तमा पीडादायक मृत्यु। यो कुरा ध्रुव सत्य हो। र हाम्रो गाउँ समाजले ड्रग्स, अघि हाम्रो भाइले भनेको जस्तै, मेरो त छोराले खाएको छैन र म किन यो विषयमा अगाडि बसेर बोल्नु, म नराम्रो मात्रै हुन्छु भन्ने सोचले गर्दाखेरि हाम्रो समाज बिग्रेर जाँदैछ। यदि कसैको छोराले सिगरेट खाँदैछ भनेदेखि वल्लो घर पल्लो घरको दाजुभाइ आमा बाबुहरूले देख्यो भनेदेखि उसको गार्जेनलाई त्यो सुनाइदियो भनेदेखि हाम्रो गार्जेनहरूले मेरो मात्रै छोराले खाएको हो र उसको पनि छोराले खान्छ भन्ने सोच भएको व्यक्तिहरू बेसी छन्। तर उहाँले यो नेगेटिभ मात्रै सोचिरहेको हुन्छन्। एक्चुअलीमा भन्नु हो भनेदेखि मलाई मेरो छोराछोरीको गल्ती मेरो छिमेकीले मलाई बताइदियो भने ऊ मेरो शुभचिन्तक हुन जान्छ। तर यहाँ चाहिँ ठिक उल्टा हुन्छ, यसले मलाई आरिस गर्दो रहेछ, यसको नानीहरू पनि त्यस्तै छ, यसको नानीहरूले पनि भविष्यमा गएर यस्तो गर्छ, त्यति बेला हेरौँ न भन्ने खालको सोचले गर्दाखेरि हामीले हाम्रो समाजको कुविचारहरूलाई पनि हामीले स्टप गर्नु सकेनौँ। नराम्रो कुरा खानेहरूलाई पनि हामी स्टप गर्न सकेनौँ, भन्न सकेनौँ, नानी यो तिमीले खानु हुँदैन भन्नु सकेनौँ। किनभनेदेखि ऊ एउटा सिङ्गल मान्छे बोल्यो भनेदेखि उसँग दुश्मनी हुन्छ। यो सोचले गर्दाखेरि हामी मेरो त बिग्रेन उसको बिग्रियो भन्ने सोचले गर्दाखेरि अन्तमा आएर आफैलाई पनि त्यो कुराले पोलेको हुन्छ, पिरोलेको हुन्छ। किनभनेदेखि ड्रग्स लिने भाइ बहिनीहरूले ड्रग्स लिनु पाएन भनेदेखि तपाईँहरूले देख्नुभएको छ, पुलिस प्रशासनहरू यहाँ हुनुहुन्छ, विगतको दिनमा पनि धेरैवटा ड्रग्सले गर्दाखेरि मर्डरहरू भइसकिसकेको छ।